एभ्रिवान, नमस्ते, welcome back to my channel. So म आज अर्को भिडियोमा उपस्थित भइसकेकी छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम सृजना आचार्य हो अनि म धेरैजसो कुकिङ सम्बन्धी, लाइफस्टाइल अनि प्रेग्नेन्सी रिलेटेड भिडियोहरू बनाउँछु। यदि तपाईँहरू यस्तै कन्टेन्टको खोजीमा हुनुहुन्थ्यो भने प्लिज लास्टसम्म हेर्नुहोला अनि कमेन्ट, सल्लाह सुझावहरू दिन नबिर्सिनुहोला अनि मन पऱ्यो भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त। अल राइट, सो आज चाहिँ धेरै भइसकेको थियो नयाँ भिडियो नबनाएको अनि मैले चाहिँ एउटा रिभ्यूको भिडियो बनाएको छु जुन चाहिँ फर्स्ट टाइम हो। अनि यस्तो रिभ्यू मैले पहिला बनाएको थिएन किनभने मैले यस्तो welcome box पनि पहिला एचिभ गरेको थिएन। So this is my first time. मेरो पहिलो प्रेग्नेन्सीमा चाहिँ मैले यस्तो केही पनि गरिनँ, त्यही भएर त्यो मलाई अनुभव पनि थिएन। योपालि चाहिँ मैले welcome box कुनै पनि ब्रान्ड अथवा कम्पनीबाट जब welcome box हामीले रजिस्टर गर्छौँ, त्यसपछि के के स्याम्पलहरू पाइन्छ बच्चालाई, नयाँ न्यु बर्न बच्चालाई के के सामानहरू पाइन्छ, त्यस सम्बन्धी थोरै थोरै सबै सामग्रीहरू त्यसमा इन्क्लुड हुन्छ, जस्तै वाइप्सहरू, डाइपरहरू, चेन्जिङ प्याडहरू, त्यस्तो त्यस्तो कुराहरू सबै कम्पनी अनुसार फरक हुन्छ। सो त्यही अनुसार मैले चाहिँ यो पालि चाहिँ मैले एउटा कम्पनीमा चाहिँ ट्राई गरेँ। पहिला पहिला चाहिँ यो सबै कुराहरू फ्री हुन्थ्यो, यसलाई फ्रिबी अथवा गुडी ब्याग भनेर कम्पनीले प्रमोटको लागि दिन्थ्यो भने अहिले चाहिँ यस्तो बक्सहरू चाहिँ फ्री त हुन्छ तर सिपिङ चार्ज चाहिँ लाग्छ। सो पहिला के छ यो सबै रिसर्च गरेर यदि वर्थ छ, पैसा अनुसार, सिपिङको पैसा अनुसार वर्थ छ जस्तो लाग्छ भने चाहिँ हजुरहरू पनि यो ट्राई गर्न सक्नुहुन्छ। यदि बाहिर बस्नुभएको छ भने यस्तो फ्री ब्यागहरू, फ्रिबिज, गुडी ब्यागहरू भन्ने चलन हुन्छ। अनि companies like Amazon, Target, Buy Buy Baby अनि हेलो बेबी, यस्तो यस्तोबाट चाहिँ यो गुडी ब्यागको चाहिँ सुविधा हुन्छ। पहिला पहिला इन स्टोर जाँदाखेरि पनि यस्तो हुन्थ्यो भने अहिले सबै कुरा अनलाइन छ। सो यस्तो रजिस्टरहरू गर्नु होला, यो फन हुन्छ होइन। यदि तपाईँहरूको फर्स्ट प्रेग्नेन्सी हो भने यस्तो गुडी ब्यागहरू पहिले रजिस्टर गरेपछि घरमा ल्याउँदाखेरि यसलाई ओपन गरेर हेर्दाखेरिको एक्साइटमेन्ट एकदमै रमाइलो हुन्छ। यसमा के के छ, के के कुराहरू त तपाईँलाई थाहा पनि हुँदैन होइन। सबै कुराहरू यसमा हेरेपछि यस्तो यस्तो चाहिन्छ भन्ने हुन्छ। अनि अर्को यसको राम्रो कुरा भनेको यसमा कुपनहरू पनि हुन्छ। कहिलेकाहीँ तपाईँलाई एकदमै चाहिरहेको कुपनहरू अनि तपाईँलाई केही पैसाहरू यसले चाहिँ सेभ गर्नलाई हेल्प गर्छ। सो त्यही भएर तपाईँहरू पनि यदि भिडियो हेरेर वर्थ जस्तो लाग्छ भने आफ्नो एरियामा पाइएको सुविधा अनुसारको चाहिँ गुडी ब्यागहरू ट्राई गर्न सक्नुहुन्छ। It's not like a very compulsory item, यो अप्सनल हो। फनको लागि, एक्साइटमेन्टको लागि एउटा लिन सक्नुहुन्छ अथवा धेरैजनाले सबै कम्पनीहरूबाट पनि ट्राई गर्ने चलन हुन्छ। मैले चाहिँ यो हेलो बेबी बेबी लिस्टबाट ट्राई गरेको छु यो पालि। सो मैले त्यो चाहिँ रिभ्यू जस्तो गरेर अनि हजुरहरू समक्ष चाहिँ सेयर गर्न गइरहेको छु है त। सो यो बक्स चाहिँ यति सानो बक्स छ, एकदम ठुलो पनि छैन, सानो पनि छैन। यसरी यसमा लेखेको हुन्छ होइन, यसरी हुन्छ। मैले हेरिसकेको छु तर मैले यसमा चाहिँ अहिले हजुरहरूलाई फेरि खोलेर देखाउन गइरहेको छु। यसरी हेलो बेबी बक्स भनेर बेबी लिस्टबाट पठाएको हो। सिपिङ कस्ट चाहिँ नाइन पोइन्ट समथिङ, लगभग $10 जति हुन्छ। यसमा भएको सामग्रीहरू हेरेर चाहिँ लगभग $10 जति चाहिँ इन्क्लुड छ जस्तो लाग्यो मलाई। सो यसरी खोल्दाखेरि चाहिँ यसरी हेलो बेबी भनेर लेखिन्छ, त्यहाँ चाहिँ उल्टो जस्तो देखियो किन I don't know. So hello baby and त्यसपछि यसमा सबभन्दा पहिला चाहिँ मैले के देखेको थिएँ भन्दाखेरि यस्तो यो सानो बच्चालाई क्रिबहरूमा अनि त्यसपछि स्ट्रोलरहरूमा झुन्ड्याउन सकिन्छ अथवा खेल्नको लागि उनीहरू सानो हुन्छन् एकदमै न्युबर्नलाई, यसमा यस्तो आवाज आउँछ अनि त्यसपछि यो आवाजले गर्दाखेरि सेन्सरी मोटरहरू यस्तो यस्तो स्टिमुलेसनहरू गराउनलाई हेल्प गर्छ होइन। उनीहरू साउन्डहरू त्यस्तो अनि त्यसपछि यसमा भएको सबै कलरहरूतिर एट्र्याक्ट हुन्छ अनि उनीहरूको सबै सेन्सहरू डेभलप हुनलाई हेल्प गर्छ। सो यो फर्स्ट आइटमको रूपमा यदि केही पनि किन्नुभएको छैन भने this will be very exciting. So यो बेबिज फर्स्ट टोय जस्तो हुनसक्छ है त। सो एउटा चाहिँ यो फ्लावर जस्तो आइटम टचको लागि दिएको छ। अनि त्यसपछि यो दिएको कम्पनी चाहिँ लामाजे Blushing Blossom Mini Clip and Go भनेर छ। यो 0 मन्थ प्लसको लागि हुन्छ, केही समयको लागि, केही मन्थसम्म चाहिँ सानो बच्चाले युज गर्न सक्छ। अनि अर्को आइटम यसमा थियो यस्तो बक्स जस्तो प्याकेटमा राखेको थियो। अनि यसमा चाहिँ यो चाहिँ मम्मीको लागि छ जस्तो छ, एसिड एन्ड इनडाइजेसन रिलिफ भनेर ट्याब्लेट जस्तो छ। यो एसिडिटी हुनेहरूले चाहिँ खान सकिन्छ। अनि मन पर्यो अनि आफूलाई चाहिँ काम गर्यो जस्तो भयो भने यसको स्याम्पल मन परेपछि चाहिँ हजुरले ठुलो बक्स किन्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ डाइटरी सप्लिमेन्टको रूपमा लिन सकिन्छ। चाहिँ यस्तो छ है।
राइट, अनि यसमा चाहिँ अलिकति यसको चाहिँ एडभान्टेजहरू कसरी लिने भनेर इन्फर्मेसन छ, त्यो एउटा भयो, यसमा प्याकमा थियो। अनि अर्को चाहिँ यो हाम्रो यो युएसमा चाहिँ एकदमै चलेको ब्रान्ड लेसिनोको चाहिँ ब्रेस्ट फिडिङ स्याम्पलहरू छ। ब्रेस्ट फिडिङ अथवा ब्रेस्ट पम्प युज गर्ने मम्मीहरूले चाहिँ यो एकदमै हेल्पफुल पाउन सक्नुहुन्छ। यसमा छ two breast milk storage bag, two disposable nursing pad, nursing गराउने महिलाहरूलाई सुरु सुरुमा जुन लिकेजहरू हुन्छ त्यसको लागि युज गर्न दुईवटा चाहिँ नर्सिङ प्याडहरू छ। अनि त्यसपछि यसमा अलि कुपन पनि छ सायद, यो चाहिँ युज गर्न सक्नुहुन्छ। यो कम्पनी चाहिँ पनि राम्रो कम्पनीको रूपमा मानिन्छ, यसको ब्रान्ड नै हुन्छ। त्यसपछि अर्को चाहिँ फेरि यही सेम कम्पनीको चाहिँ यो निपल क्रिम जस्तो छ। यसमा जुन क्र्याकहरू यस्तो बच्चालाई नर्सिङ गर्दाखेरि सुरु सुरुमा हुने प्रब्लमहरूको लागि हेल्प गर्नलाई चाहिँ यस्तो सानो अलिकति दुई तिन पटकलाई पुग्ने चाहिँ नर्सिङ क्रिम छ। हस्पिटलमा पनि पाइन्छ, तर यो चाहिँ अर्को ब्रान्ड हो। धेरै जसो टु ब्रान्डहरू मैले युज गरेको छु, अर्को एउटा दुईवटा र अनि यो चाहिँ गरेको थिइनँ, यो पनि ट्राई गर्न सकिन्छ। सो मैले युज गर्नेछु सायद। अनि त्यसपछि यो चाहिँ एउटा cute "Today I am one day old" भनेर लेखेको छ। यो चाहिँ बच्चालाई एक दिनको हुँदाखेरि यस्तो डिस्प्लेको रूपमा राख्न सकिन्छ, क्युट छ। अनि अर्को चाहिँ यहाँ चलेको कम्पनी अनेस्टको चाहिँ यो plant based 99% water भएको एकदमै purest form of baby wipes भनेको छ। यो चाहिँ अनेस्ट कम्पनीको बेबी वाइप्स हो। मैले युज गरेको छैन, यो फर्स्ट टाइम हो, त्यही भएर मैले युज गर्नेछु। एकदमै एक्साइटेड छु यसको लागि। यो कम्पनी एकदम राम्रो हुन्छ। अनि अर्को चाहिँ छ यसभित्र, यो पनि राम्रो कम्पनी, अनि यो कलर पनि एकदमै मिठो कलर छ। I hope कि तपाईँहरूले पनि त्यस्तै सोच्नु भएको छ। सो न्यानो बेब भन्ने चाहिँ कम्पनी रहेछ, बेबी BEBE and न्यानो बेबी। यसमा चाहिँ न्यु बर्न इसेन्सियल भनेर चाहिँ केही सामग्रीहरू इन्क्लुड गरेको छ। सेम अघिको लाइसिनो कम्पनीको जस्तै ब्रेस्ट मिल्कको लागि त्यो नर्सिङ प्याड, अनि त्यसपछि ब्रेस्ट यदि पम्प युज गर्ने मम्मीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो ब्रेस्ट मिल्क स्टोरेज ब्याग पाउनुभएको छ। नर्सिङ गरी के अरे पम्प गरिसकेपछि केही समयसम्म चाहिँ ब्रेस्ट मिल्क उसमा बिचमा रेफ्रिजरेटरमा राख्न सकिन्छ अनि पछि युज गर्न सकिन्छ। सो त्यसैको ब्याग छ जुन चाहिँ एकदमै स्टरलाइज हुन्छ अनि सेफ हुन्छ। सो धेरै कम्पनीहरू हुन्छ, यो चाहिँ मैले कहिले पनि युज गरेको छैन। So I am very excited. अनि यसमा चाहिँ के छ भन्दा त्यही नै छ मैले जे भनेको थिएँ, यो स्टोरेज ब्याग। त्यसपछि एउटा चाहिँ सानो बच्चाको पेसिफायर। सो पहिला युज गरेको छैन, एकदम सफ्ट पनि छ। So I am excited for this too. So pacifier, अनि त्यसपछि यो नर्सिङ प्याड लिकेजहरूको लागि हेल्प गर्न, अनि त्यसमा चाहिँ अलिकति चाहिँ कुपन जस्तो पनि छ अनि इन्फर्मेसनहरू छ। 15% कुपनहरू छ। यो नर्सिङको ब्रेस्ट फिडिङ अनि नर्सिङहरूको सामग्रीहरू किन्न पर्दाखेरि चाहिँ 15% अफ पाइन्छ। यो राम्रो कम्पनी हो। सो यो चाहिँ छुट्टै त्यो कम्पनीले आफ्नो प्रमोटको लागि अलिअलि सबै सामानहरू राखेको छ। अनि त्यसपछि यसमा अर्को चाहिँ के छ भने यो यम भन्ने कम्पनी, यमी भन्ने कम्पनीको चाहिँ खानेकुराको अर्डर गर्नलाई अनलाइन यहाँ चाहिँ यही नै रहेछ युएसमा। सो यो चाहिँ $35को कुपन छ। So special gift for you, $35, try the fresh organic baby food service everyone is talking about. And यसमा कोड दिएको छ, valid for first time customer only. So I don't know, यो मैले युज गर्नको लागि ट्राई गर्नेछु। $35 is very nice thing. So अर्को चाहिँ छ यसमा मैले पहिला युज गरिसकेको एकदमै राम्रो कम्पनी, न्युट्रल छ, यसमा केही असर गर्दैन बच्चाहरूलाई, जति पनि युज गर्न मिल्ने, एकदम सुदिङ कलर पनि छ। यो चाहिँ वाटर वाइप्स हो, वर्ल्ड्स प्युरेस्ट बेबी वाइप्स भनेर छ। यसमा 99.9 वाटर छ भनेर अरू कम्पनीले पनि भन्छ, तर यो चाहिँ फ्रुट एक्सट्र्याक्टबाट युज गरेको भनेर भनेछ। अनि यसमा चाहिँ कतिवटाको छ, धेरै छैन, एक दुईवटा चाहिँ यो बेबी वाइप्स छ। अनि त्यसपछि $1 अफ भनेर ठुलो बक्स किन्न पऱ्यो भने चाहिँ यो कुपन युज गर्न सकिन्छ। राम्रो कम्पनी हो। अनि त्यसपछि यसमा अर्को छ जोन्सन भन्ने कम्पनी, जुन धेरै नै पपुलर छ वर्ल्ड वाइड नै। जोन्सन एन्ड जोन्सनको चाहिँ newborn face and body lotion. So यो पनि छ। So Johnson and Johnson company चाहिँ अहिले रिसेन्टली न्युजमा आइरहेको छ। त्यसको प्रोडक्टहरू यसमै होइन, अरू प्रोडक्टहरू जस्तै पाउडरहरू यस्तो यस्तोमा केही समस्याहरू देखा परेको छ, न्युज हेर्न सक्नुहुन्छ। सो किन्नुभन्दा पहिला चाहिँ यसको बारेमा अलिकति केयरफुल हुनुहोला। तर फेस एन्ड बडी लोसनमा चाहिँ I think problem छैन, तर मैले सुरुमा एकचोटि रिसर्च गरेर मात्रै यो बच्चालाई, सानो बच्चालाई युज गर्नेछु, नत्र हामीहरूले सायद युज गर्न मिल्छ। सो सानो छ स्याम्पल। अनि त्यसपछि यसमा छ अर्को चाहिँ यो कार्डहरू छ। यो चाहिँ यदि मैले बेबी रेजिस्ट्री फुल नै गरेको भए, जुन गर्ने चलन छ, रजिस्ट्रीहरू गरेर त्यसमा आइटमहरू एड गर्ने, अनि त्यसपछि बेबी सावरमा चाहिँ गेस्टहरूलाई त्यो लिङ्क पठाएर अनि उनीहरूले चाहिँ त्यसमा आफूले इन्क्लुड गरेको सामानहरूमा आफ्नो सक्ने जति उनीहरूले त्यसमा पे गरिदिएर चाहिँ त्यस्तो चलन हुन्छ। सो त्यो गर्नको लागि भएको भए चाहिँ युज हुन्थ्यो, तर अहिले पेन्डेमिकको कारणले स्याडली चाहिँ त्यो बेबी सावरहरू चाहिँ मेरो चाहिँ हुँदैन। यो स्टेटमा चाहिँ एकदमै धेरै कोरोनाको चाहिँ एकदमै धेरै बिगबिगी छ, प्रिभिलेन्स छ। सो कोरोना एन्ड त्यसपछि त्योभन्दा ठुलो अरू केही छैन होइन। अनि त्यही भएर so no baby shower, so यो पनि युज हुँदैन। तर मैले त्यतिकै यो फ्रीमा थियो, त्यही भएर मैले चाहिँ यसलाई टिक मार्क गरेको थिएँ। सो त्यही भएर यसमा धेरै कार्डहरू छ, जस्तै सबै कुराहरू बच्चाको लागि मनपर्ने कुराहरू, क्युट क्युट शब्दहरू, मतलब सेन्टेन्सहरू लेखेको छ, जस्तै "Babies need lots of love and a few things too." So त्यसलाई यो लिङ्कमा मलाई पठाइदिनुहोस् भनेर भन्नु मिल्थ्यो होइन, त्यो चाहिँ अहिले छैन होइन। अनि त्यसपछि यो बक्समा भएको एउटा अर्को एक्साइटिङ कुरा चाहिँ यो एकदमै popular, world wide popular brand Pamper. So प्याम्परले केही सामग्रीहरू पठाएको छ। सो यसमा चाहिँ यो डाइपर ब्याग, डाइपर प्याड जस्तो पठाएको छ, ब्याग होइन, तर यसलाई फोल्ड गरेर ब्याग जस्तो गरेर आफ्नो झोलामा राख्न सकिन्छ। यो खोलेर यसमा चाहिँ बच्चालाई आफू ट्राभल गरेको बेलामा अथवा घरमै पनि यसरी ओछ्याएर अनि यसमा चाहिँ सेनिटाइजर्स, वाइप्सहरू लगाइरहने, अनि यसलाई रियुज गरिरहन सकिन्छ। अनि यसलाई चाहिँ डाइपर चेन्ज गर्दाखेरि युज गर्न सकिन्छ। सो डाइपर चेन्जिङ प्याड एकदमै युजफुल छ। मसँग अरू पनि छ, तर मैले पनि यसलाई पनि युज गर्नेछु कतै न कतै। अनि त्यसपछि त्यही सेम कम्पनी प्याम्परले चाहिँ एउटा डाइपर स्याम्पल न्यु बर्नको साइजमा पठाएको छ। मैले यो युज नगरी नै रहने ब्रान्ड हो मेरो अर्को सनको लागि। सो मलाई यसको बारेमा थाहा छ, तर बच्चा पछि यसको रियाक्सनहरू पनि हुनसक्छ। So not sure which brand I'll be using. So this is nice sample. अनि त्यसपछि यिनीहरू चाहिँ अरू कुपनहरू हो। अनि प्याम्परले नै त्यो न चेन्जिङ के अरे डाइपर प्याड अनि डाइपरको साथसाथै यो डाइपरको मतलब वाइप्स, क्रिमहरू, त्यो सबै सफा गर्नको लागि क्रिम, सरी, वाइप्स पठाएको छ। सो स्याम्पल हो यो चाहिँ। यो मैले युज गरिसकेको छु, तर न्युबर्नको चाहिँ युज गरेको छैन। So I hope this will be good as well. So जसम्म छवटा छ। सो स्याम्पलको रूपमा युज गर्ने, मन पऱ्यो, एकदमै राम्रो लाग्यो भने चाहिँ, सफ्ट लाग्यो, रियली क्वालिटी चाहिँ राम्रो छ भने फेरि अझै अर्डर गर्न सकिन्छ। अनि चाहिँ सेम कम्पनीको लागि चाहिँ यति धेरै चाहिँ कुपनहरू पठाएको छ। यो सेम कम्पनीबाट चाहिँ धेरै कुराहरू चाहिँ उपलब्ध छ वर्ल्ड वाइड नै। सो यसमा चाहिँ प्याम्पर, स्वाडलरहरू, डाइपरहरू, त्यसपछि बेबीलाई चाहिने डिटर्जेन्टहरू जुन युज गरिन्छ हामीले यहाँ, त्यसको लागि थोरै थोरै डलरहरू अफ कुपन छ, जस्तै $2 for the laundry detergent. अनि अर्को चाहिँ भाँडा माझ्ने साबुनहरूको लागि पनि अफ छ, थोरै थोरै भए पनि सेभ हुन्छ होइन, पेनी पेनीको पनि त कुरा हुन्छ। So I'll be using that. अनि अरू अरू कुपनहरू पनि छ यसमा। यो चाहिँ क्लब बनाएर धेरै नै धेरै सामानहरू लिन मन छ भने यस्तो एपहरू डाउनलोड गरेर स्क्यान गरेर पनि अलिअलि सेभिङ गर्न सकिन्छ। यो मैले चाहिँ डिटेलमा पछि हेर्नेछु। यसको टाइम पनि हुन्छ, सो टाइम हेरेर अनि त्यसपछि यसलाई युज गर्ने। अनि लगभग चाहिँ सकिसकेछ। अनि अर्को एक्साइटिङ कुरा चाहिँ यो चिको भन्ने ब्रान्ड जुन छ, त्यसको धेरै स्ट्रोलरहरू त्यस्तो त्यस्तो युज गरेको छु, तर मैले चाहिँ यो निप्पल, सरी, निप्पल होइन, यो के अरे, पेसिफायर। सो पेसिफायर रहेछ यसमा होइन, व्हाइट कलरको, हेर्दाखेरि एकदमै क्वालिटी टिप जस्तो देखिन्छ। 0 टु 6 मन्थसम्म बेबीले युज गर्न सक्छ। सो यो पेसिफायर पनि युजफुल नै हुनेछ। अनि अर्को चाहिँ यो वान टाइम युज गर्नको लागि एकदमै चलिरहेको, मैले सधैँ युज गर्ने यही नै हो, अरू युज नै गरेको छैन। ड्रिफ्ट ब्रान्डको चाहिँ लन्ड्री डिटर्जेन्टको चाहिँ स्याम्पल, वान टाइम युजको लागि बच्चाको कपडाहरू धुनलाई, त्यो वासिङ मेसिनमा राख्नलाई यस्तो स्याम्पल पाइएको छ। सो यो अनि यसमा सायद, सरी, कुपन चाहिँ छैन, तर स्याम्पल छ। अनि त्यसपछि चाहिँ त्यो अघिको जुन मैले यो देखाएको थिएँ, यो सेम कम्पनीको चाहिँ 5% अफ, अरू टोयहरू किन्न पऱ्यो भने 5% अफ भनेर चाहिँ यसमा सँगै पठाएको रहेछ। त्यो अलग अलग भएको थियो अघि, त्यो सेम कम्पनीको पठाएको छ, त्यो कुपन हो। That will be also useful if I want to use.
अनि अर्को छ चाहिँ, यो चाहिँ जस्ट इन्फर्मेसन जस्तो छ, सोलो बेबी भनेर चाहिँ यो जुन नर्सिङहरू गर्दाखेरि ऱ्याप ओढ्ने चलन छ, जुन सलहरू, त्यस्तो त्यस्तोको इन्फर्मेसन हो। त्यसले के के गर्छ, कस्तो राम्रो छ कि छैन, मेटेरियल के हो भनेर चाहिँ यो इन्फर्मेसन पठाएको छ। सो त्यही नै हो। सो यति धेरै यति चाहिँ सामग्रीहरू चाहिँ मेरो welcome ब्यागमा चाहिँ अटाएर आएको छ है। एक्साइटमेन्ट हुन्छ यदि तपाईँहरू फर्स्ट टाइममा हुनुहुन्छ भने के के चाहिन्छ भने थाहा हुन्छ। अनि कुपनहरू पनि हुन्छ। अनि यस्तो ब्यागहरूमा चाहिँ सधैँ एउटै खालको सामग्रीहरू, स्याम्पलहरू चाहिँ पठाइन्न, अलिअलि फरक हुन्छ। मेरोमा चाहिँ योपालि I think मैले अरू भिडियोहरूमा, रिसेन्टली नै पाएको ममहरूको रिभ्यूहरूमा चाहिँ एउटा चाहिँ मिल्क बोतल पनि देखेको थिएँ। त्यो मिल्क बोतल चाहिँ छैन यसमा। सो यो चाहिँ उनीहरूसँग स्टकमा छैन भने अथवा अरू कुनै क्राइटेरियाको आधारमा चाहिँ उनीहरूले राख्छ होला, त्यो चाहिँ छैन। तर पनि यदि रेट गर्न पऱ्यो भने 10मा चाहिँ मैले त्यो पेसिफायरहरू अनि अरू सामग्रीहरू चाहिँ महँगो नै हुन्छ होइन, राम्रो खालको जस्तो छ। सो अनि फर्स्ट टाइम पनि गरेको भएर बेनिफिट अफ डाउट जस्तो I will be giving 8/10। So 10मा चाहिँ 8 चाहिँ पक्कै पाउँछ यसको रेटिङमा। सो अझै राम्रो राम्रो सामग्रीहरू पनि पाइन्छ अरू अरू कम्पनीमा, तर यसमा पनि not bad. So त्यही नै हो। It was really nice. I hope कि हजुरहरूले यदि यो भिडियो खोजेर हेर्नुभएको थियो भने I hope you find this video helpful and I'll meet you guys in next video. Stay safe and alert. म सबैलाई अर्को भिडियोमा भेट्छु है त। सबैजना राम्रोसँग सतर्क रहनु होला अनि राम्रोसँग बस्नु होला। Take care. Thank you. Bye.